नमस्कार, म आज हजुरहरूलाई कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत आदर्श वा मितव्ययी आदेश परिमाण यानि कि इकोनोमिक अर्डर क्वान्टिटी, जसलाई हामी सर्ट फर्ममा EOQ भन्छौँ, त्यही विषयमा हामी अध्ययन गर्नेछौँ। सम्भवतः 12 कक्षामा यो टपिकबाट 2 नम्बरको अथवा 3 नम्बरको प्रश्न सोध्न सक्नेछ। र सबैभन्दा पहिला आदर्श आदेश परिमाण इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो त्यसलाई हामी बुझौँ। यसको अर्थ कुनै पनि भण्डारमा चाहिने भन्दा बढी सामग्री हुनु त्यति राम्रो मानिँदैन। यदि चाहिने भन्दा बढी सामग्री भयो भने हामीलाई अनावश्यक रूपमा खर्च यानि कि लागत वृद्धि हुन जान्छ। त्यस्तै गरेर आवश्यकता भन्दा पनि कम यदि सामग्री भण्डारणमा छ भने त्यस्तो अवस्थामा कुनै पनि समयमा चाहिँ उत्पादन कार्य बन्द गर्नुपर्ने अवस्था हुन जान्छ। त्यसैले भण्डारमा त्यस्तो तरिकाले त्यस्तो परिमाणमा सामग्रीहरू राख्नुपर्दछ, हुनुपर्दछ कि आवश्यकता परेको समयमा उत्पादन बन्द पनि गर्नु नपरोस् र अधिक पनि नहोस्, बढी पनि नहोस्, जसले गर्दा कुल लागत पनि के होस् त सबैभन्दा कम पर्न जाओस्। यानि कि अब यो हामी हिसाब गर्दै जाँदा भरे हामी हिसाब गर्छौँ, त्यसमा दुईटा लागतहरू पर्न जान्छ। एउटा आदेश लागत यानि कि अर्डरिङ कस्ट र अर्को सम्भार लागत यानि कि क्यारिङ कस्ट भन्ने दुईटा टपिकमा यसमा लागत पर्न जान्छ। र आदर्श आदेश परिमाण भनेको त्यस्तो परिमाण हो जुन अवस्थामा अर्डरिङ कस्ट र क्यारिङ कस्ट सबैभन्दा न्यूनतम यानि कि बराबर भएको अवस्था हामी आदर्श आदेश परिणामको अवस्था भन्न सक्छौँ। अब यसलाई हामी अझै विस्तृत रूपमा बुझ्दै जाउँ। आदर्श आदेश परिमाणका लागि हामीलाई दुई प्रकारको खर्चको हामीले लागतको चाहिँ कुरा गर्नुपर्छ। एउटा सम्भार लागत त्यहाँ आउँछ, क्यारिङ कस्ट भनिन्छ, जसलाई सर्ट फर्ममा भन्दा सी भनिन्छ, र अर्को आदेश लागत अर्डरिङ कस्ट भनिन्छ, जसलाई हामी सर्ट फर्ममा ओ लेख्ने गर्छौँ। सम्भार लागत भनेको के हो त? सम्भार लागत भनेको हामी गोदाममा ल्याइसकेपछि सामानलाई रेखदेख गर्नुपर्छ, त्यसलाई चाहिँ राख्नुपर्ने हुन्छ, त्यसका लागि निश्चित क्षेत्रफलको गोदाम चाहिन्छ, चिस्यान पारेर राख्नुपर्ने हुन्छ। ती सम्पूर्ण खर्चहरू सम्भार लागत अन्तर्गत क्यारिङ कस्ट अन्तर्गत पर्दछन् भने अर्डरिङ कस्ट यानि कि आदेश लागत भनेको चाहिँ हामीहरूले वस्तु आदेश गर्दाखेरि, अर्डर गर्दाखेरि लाग्ने लागत हो। अब सम्भार लागत धेरै सामग्री भएको अवस्थामा सम्भार लागत बढ्न जान्छ भने त्यतिखेर धेरै सामान हुँदा अर्डरिङ कस्ट कम लागेको हुन्छ। तर सामान थोरै छ भने त्यस्तो अवस्थामा सम्भार लागत कम लाग्न सक्छ, तर अर्डरिङ कस्ट यानि कि आदेश लागत चाहिँ बारम्बार अर्डर गरिराख्नुपर्ने हुँदाखेरि त्यस्तो अवस्थामा आदेश लागत बढी लाग्न सक्छ। यसले गर्दाखेरि लागत बराबर पनि भएन र सबैभन्दा न्यूनतम यानि कि आदर्श आदेश पनि हुन सक्दैन। अब यसका लागि आदर्श आदेश परिणाम कति हुन्छ भनेर हिसाब गर्नका लागि हामीले यसमा हिसाबै गर्ने न्युमेरिकल क्वेसन आउँछ। इकोनोमिक अर्डर क्वान्टिटी हिसाब गर्नुपर्ने हुन्छ, EOQ। EOQलाई सर्ट फर्ममा क्यू पनि लेखेको भेटिन्छ, क्यू पनि लेख्न सकिन्छ। र EOQ is equal to 2AO by C हामी लेख्न सक्छौँ। र 2AOC मा के हो त यो? ए भनेको के हो, ओ भनेको के हो, सी भनेको के हो? ए भनेको एनुअल रिक्वायरमेन्ट यानि कि वर्षभरिमा हामीलाई चाहिने सामग्रीको परिमाण हो, एनुअल रिक्वायरमेन्ट क्वान्टिटी हो त्यो। त्यस्तै गरेर ओ भनेको अर्डरिङ कस्ट पर अर्डर, एकचोटि अर्डर गर्दाखेरि कति लागत लाग्छ त्यो रुपियाँमा हुन्छ, एनुअल रिक्वायरमेन्ट युनिटमा हुन्छ भने अर्डरिङ कस्ट भनेको केमा हुन्छ त? रुपियाँमा हुन्छ। क्यारिङ कस्ट सी भनेको क्यारिङ कस्टलाई हामी सी भन्छौँ। क्यारिङ कस्ट निकाल्नका लागि हामीहरूलाई त्यहाँ दिएको हुन्छ, एउटा निश्चित पर्सेन्टेजहरू दिएको हुन्छ अथवा क्यारिङ कस्ट नै पनि दिएको हुनसक्छ। र हामी EOQ यी तीनवटा कुराहरू हालेर हामी EOQ निकाल्न सक्छौँ। त्यस्तै गरेर अर्को निकाल्न पनि दिएको हुनसक्छ नम्बर अफ अर्डर, जसलाई हामी सर्ट फर्ममा एन भन्ने गर्छौँ। यसलाई निकाल्नका लागि सूत्र रहेको छ A by EOQ। A by EOQ नभनेर क्यू पनि भन्न सक्छ। माथि एनुअल रिक्वायरमेन्ट लेख्नु होला, तल चाहिँ EOQ हाल्नु होला। त्यस्तै गरेर अर्को पनि निकाल्न लाउन सक्छ, टोटल कस्ट अफ EOQ निकाल्न दिन सक्छ। त्यस्तो अवस्थामा हामीलाई सूत्र रहेको छ रुट अन्डर 2AOC। र यदि यो सूत्र फर्मुला हामीहरूले लाएनौँ भने अर्को पनि सूत्र रहेको छ AO by Q, Q भनेको EOQ plus QC by 2। र यो सूत्र लगाएर पनि हामी टोटल कस्ट अफ EOQ निकाल्न सक्छौँ। र आजको क्लासमा मैले इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो, यसका सूत्रहरूको बारेमा छोटकरीमा बताउने प्रयास गरेँ। हजुरहरूले कति बुझ्न सफल हुनुभयो? आउँदा क्लासहरूमा थप न्युमेरिकल क्वेसन्सहरूको सल्भ गर्ने प्रयास गर्नेछु। यदि हजुरहरूलाई यो भिडियो सही लागेमा च्यानललाई सब्सक्राइब गरिदिनु हुन, साथै भिडियोलाई लाइक गरिदिनु हुन पनि म अनुरोध गर्दै आजलाई बिदा माग्न चाहन्छु। हस्त नमस्कार।